धन्यवाद। कार्यक्रम उद्घोषक 3 नम्बर वडाका वडा सचिवज्यू, बिहेबारी 20 वर्ष पारी भन्ने नाराका साथ ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 3 ले आज बाल विवाह मुक्त वडाको समारोह आयोजना गरिरहेको छ। यस विशेष समारोहका अध्यक्ष 3 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि ठाकुर बाबा नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि ठाकुर बाबा नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, मञ्चमा आसीन राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न वडाका वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न वडाका बर्गरज्यूहरू, विभिन्न सांस्कृतिक समूहका अध्यक्षज्यूहरू, प्रमुखज्यूहरू, त्यसैगरी सहयोगी संस्थाका प्रमुख लगायत प्रतिनिधिज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 3 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण विद्यालयका भाइ बहिनीहरू, सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने पार्टीको तर्फबाट आज घोषणा हुन गइरहेको बाल विवाह मुक्त वडा घोषणा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज अर्को पनि महत्त्वपूर्ण दिन रहेछ। 2063 साल जेठ 21 गते आजकै दिन जातीय छुवाछुत विरुद्धको मुक्त देश घोषणा भएको दिन पनि रहेछ। यस कारणले गर्दा म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई छुवाछुत विरुद्धको घोषणामा ऐक्यबद्धताको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा कानुनले वर्जित गरेका कुराहरू हामीले गर्न हुँदैन। कानुन कसले बनाउँछ भनेर फर्केर हामीले हेरौँ। कानुन तपाईँ हामीले नै बनाउने हो। तपाईँ हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले, देशैभरिका जनप्रतिनिधिले आजको दिनमा भन्नुपर्दा 275 जना प्रतिनिधि सभाका सदस्यहरू, 59 जना राष्ट्रिय सभाका सदस्यहरूले देशको वर्तमान परिस्थिति, देशको सामाजिक अवस्था, देशको राजनीतिक अवस्था, देशको राजनीतिक आर्थिक अवस्था सबै कुराको विश्लेषण गरेर हामीले समाजलाई कता पुर्याउने, कहाँ पुर्याउने, कसरी डोर्याउने भन्ने हिसाबले कानुन बन्छ। आज हामी पछाडि परेका छौँ। हामी विश्वकै गरिब देशहरूमध्येमा पर्छौँ। दक्षिण एसियाकै कुरा गर्दा पनि हामी अत्यन्त पछाडि छौँ। किन पछाडि पर्यौँ भनेर फर्केर हेर्दा हामीले अवलम्बन गरेका सामाजिक धरातलहरू, हामीले टेकेको सामाजिक धरातल, हामीले अङ्गीकार गरेको हाम्रो सांस्कृतिक आधारहरूमा हामीले केही कुराहरूमा सुधार नगरिकन अगाडि बढ्न सकिन्न भन्ने एउटा खालको हाम्रो नीति निर्माताहरूले त्यो खालको धारणा बनाएर सानै उमेरमा बिहे हुने, त्यही बिहेका कारणले गर्दा पढ्न नपाउने, त्यही बिहेका कारणले गर्दा आर्थिक उपार्जन गर्न नपाउने, अनि एउटा बन्धनमा बाँधिने र मान्छेको वृद्धि विकास पछाडि पर्ने, एउटा घरको वृद्धि विकास पछाडि पर्नु, एउटा व्यक्तिको वृद्धि विकास पछाडि पर्नु, त्यो समाजको वृद्धि विकास पछाडि पर्छ। त्यसले सिङ्गो नेपाललाई पछाडि परायो, हामी पछाडि पारियौँ। त्यस कारणले यो कानुनलाई सुधार गर्नुपर्छ भनेर देवानी संहिता 2074 सालमा कार्यान्वयनमा आयो। त्यो कानुन कार्यान्वयनमा आउँदा 2074 सालमा म बनेको त्यो कानुन भदौ 1 गतेबाट लागू भयो। लागू भइसकेपछि 20 वर्षभन्दा अगाडि बिहेबारी गर्न हुँदैन भन्ने मान्यता स्थापित भयो। किन मान्यता स्थापित भयो भन्दाखेरि त्यो बेला मानसिक रूपले पनि उमेर परिपक्व हुँदैन, त्यो बेला शारीरिक रूपले पनि मान्छे परिपक्व हुँदैन। बच्चा जन्माउनका लागि शरीरका विभिन्न अङ्गहरूको तपाईँको विकास हुनुपर्छ, त्यो विकास भइसकेको हुँदैन। त्यस कारणले गर्दा 20 वर्ष पछाडि बिहे गर्दाखेरि त्यो ठिक हुन्छ भन्ने उद्देश्यले कानुन संशोधन भयो। अब त्योभन्दा अगाडि फर्केर हेरौँ एकचोटि, 1910 सालमा।
1910 सालमा भनेको आजभन्दा झन्डै 172 वर्ष अगाडि नेपालमा सबभन्दा पहिला लिखित कानुन आएको रहेछ। जङ्गबहादुर राणा प्रधानमन्त्री भएको बेलामा, सुरेन्द्र विक्रम शाह राजा भएको बेलामा त्यो कानुन बनेको रहेछ, लिखित कानुन बनेको रहेछ नेपालमा। त्यो कानुनलाई फर्काएर हेर्दा त्यहाँ तिनवटा कुरा लेखेको मैले भेट्टाएँ। एउटा के भनेको रहेछ भन्दा 5 वर्ष उमेर पुगेपछि तागाधारीहरूले छोरीको बिहे गर्न सक्छन् भनेर लेखेको रहेछ। त्यो बेलामा मामा चेलीहरू, फुपू चेलीहरूको छोरी चल्ने चलन रहेछ। त्यस्तो अवस्थामा 12 वर्ष उमेर पुगेकोले बिहे गर्न सक्छ भनेर उल्लेख गरेको रहेछ। तेस्रो कुरो 14 वर्ष उमेर पुगेपछि बिहे गर्न पाइन्छ भनेर लेखेको रहेछ। त्यसै कारणले हाम्रो समाजमा बाल विवाहले प्रश्रय पायो। आज पनि तपाईँको विभिन्न ठाउँमा जानुहुन्छ भने बाल विधवाहरू 7 वर्षमा बिहे भएका, 8 वर्षमा बिहे भएका, कति वर्षको मान्छेसँग भन्दा 70 वर्षको वृद्ध मान्छेसँग बिहे भएर विधवा, बाल विधवा भएका आज पनि कतिपय आमाहरू भेटिनुहुन्छ। त्यो घरको परिस्थिति कसरी अगाडि गुज्रे होला, ती मान्छेहरू कसरी अगाडि बढे होलान्, उनको मनस्थिति के भयो होला, यी यावत कुराहरूले गर्दा यसलाई परिवर्तन यसले खोज्यो। 2020 सालमा जब नयाँ मुलुकी ऐन आयो, त्यो मुलुकी ऐनमा बिहेबारीलाई अलिकति परिष्कृत गरियो। त्यो बेलामा के भनिएको रहेछ भन्दाखेरि महिलाको उमेर 14 वर्ष र पुरुषको उमेर 18 वर्ष पुग्यो भने बिहे गर्न मिल्छ भनेर भनेको रहेछ। 14 वर्षको उमेर पनि महिलाको परिपक्व उमेर होइन, यसलाई बदल्नुपर्छ भन्ने आवाजहरू उठ्यो। त्यो आवाज उठ्दै गएपछि त्यो कानुनलाई संशोधन गरेर महिलाको उमेर 16 वर्ष र पुरुषको उमेर 18 वर्ष भएर कायम गरिएछ। पछि 2058 सालमा मुलुकी ऐनको 11औं संशोधनले त्यसलाई फेरि परिवर्तन गर्यो। त्यसलाई परिवर्तन गरेर 18 वर्ष महिलाको उमेर र 20 वर्ष पुरुषको उमेर र दुवैजनाको उमेर 20 वर्ष पुग्यो भने आफू खुसी बिहे गर्न पाउने भनेर उल्लेख गरिएछ। अब 74 सालमा आएको यो संहिताले 20 वर्ष पारी बिहे गर्ने भनेर भन्यो। त्यसलाई कार्यान्वयन गर्ने कसले? तपाईँ हामी सबैले। हामीले बनाएको कानुन हामीले परिपालन गरेनौँ भने कसले गर्छ? त्यसकारण आजको यो समारोहमा विभिन्न क्षेत्रका राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न संघ संस्थामा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ। गएको वर्ष मेरो घर पछाडि मात्रै एकजना नानीको बिहे भयो, कति वर्ष उमेर छ भनेर सोद्धाखेरि 19 वर्ष पुगेको रहेछ। हामीले दुवै पक्षका अभिभावकलाई राख्यौँ, दुवैलाई आफ्नो आफ्नो घरमा फर्काइदियौँ। कानुनले वर्जित गरेको कुरा छ, फेरि हामीले फर्काइदियौँ र कमसेकम 1 वर्षपछि 20 वर्षपछि बिहे गर्ने भनेर भनेपछि उनीहरू राजी भए। अहिले 20 वर्षपछि उनीहरूले बिहे गरे। हरेक व्यक्तिको कर्तव्य आउँछ, हरेक अभिभावकको कर्तव्य आउँछ, हरेकको जिम्मेवारी आउँछ। आज नगरपालिकाले एउटा प्रयत्न गरेको छ, 3 नम्बर वडाले एउटा हिम्मत गरेको छ। अहिले पनि उहाँहरूले भन्दै हुनुहुन्छ 14% बिहे 20 वर्ष मुनि नै भइरहेको छ भनेर भन्नुभएको छ। मलाई याद छ अहिले पनि त्यो कानुन भदौ 1 गतेबाट लागू भयो। अनि 74 को भदौ 1 गतेबाट लागू भइसकेपछि अनि 20 वर्ष अगाडि बिहे गर्न पाइँदैन, तर 18 वर्षमै बच्चा जन्म्यो। अब त्यो 18 वर्षमा जन्मेको बच्चाको जन्म दर्ता गर्ने कि नगर्ने समस्या पैदा भयो। वडाध्यक्षज्यूहरूले मलाई सोध्नुभयो त्यो बेलामा अब के गर्ने भनेर। हामीले पनि माथि सोध्यौँ, त्यसको कानुन छैन। बिस्तारै होइन, बाल बालिकाले अग्राधिकार प्राप्त गर्छ, उसले जन्मिसकेपछि दर्ता हुने उसको अधिकार हो। पछि फेरि कानुनमा संशोधन गरेर दर्ता गर्ने प्रबन्ध मिलाइयो। यस्ता कतिपय जटिलताहरू हाम्रा बीचमा छन्। त्यसमा अब हामी जटिलता फुकाउँदै लानुपर्छ। यो ठाउँको समृद्धि गर्ने, यो ठाउँको विकास गर्ने तपाईँ हाम्रै जिम्मेवारी हो। त्यसकारणले घर परिवार हरेक व्यक्ति त्यसका लागि तयार हुनुपर्छ। त्यो दिशामा अगाडि बढ्न आज 3 नम्बर वडाले जमर्को गरेको छ। तपाईँहरू सबैलाई हार्दिक शुभकामना छ, बधाई छ। र सँगसँगै हरेक गाउँ बस्तीलाई जगाउनु पनि पर्छ र विद्यालयहरूमा हामीले नगरको स्थानीय पाठ्यक्रम कक्षा 8 सम्म लागू गरिरहेका छौँ। विद्यालयमा पनि यो कानुनका विषय पढाउन जरुरत छ। विद्यार्थीहरूलाई पनि यो विषय जानकारी गराउनु पर्छ। अहिले त सबै बाबु नानीहरू विद्यालय जाने परिस्थिति सिर्जना भएको छ। यसो गर्न सकियो भने सर म्याडमहरू त्यो खालको प्रयत्न गरिदिनु भयो भने हामी यो मुक्त भएको घोषणा जुन भएको छ यसलाई सार्थक ढङ्गले अगाडि बढाउन सक्छौँ।
होइन भने घोषणा घोषणामा सीमित भयो भने यसले हामीलाई जिस्काउँछ, यसले हामीलाई गिज्याउँछ। त्यस्तो नहोस् भन्नका लागि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई एकजुट भएर अगाडि बढ्न र यो वडाले गरेको घोषणा कार्यक्रमलाई सफल पार्न प्रयत्न गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो। आयोजकहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय ठाकुर बाबा।
धन्यवाद आदरणीय व्यक्तित्व, संस्थापक मेयर, युवा नेता आदरणीय घननारायण श्रेष्ठज्यू।